भएको कारणले गर्दाखेरि माटोमा काम गर्न है, पसिना बगाउन हामी आफूलाई सानो सम्झन हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि हामी यो समाजलाई श्रमबाट, यो समाजलाई यो श्रमबाट यो माटोमा जोड्छौँ, माटोसँग जोड्छौँ। माटोसँग जोडिनु भनेको यो देशसँग जोडिनु हो, यो राष्ट्रिय झण्डासँग जोडिनु हो। सधैँभरि यो देशलाई स्वाधीन बनाएर सम्प्रभु राज्य बनाएर राखिरहनु हो। यो देशको अस्तित्वको लागि हामी एउटा मान्छेलाई मान्छे बनाउँछौँ, देशभक्त मान्छे बनाउँछौँ। अहिले हामी मान्छे त छौँ होइन, कतिपय मान्छे बाँदर जस्तो छौँ, आफ्नो घर पनि बनाउन नजान्ने, अरूको घर पनि भत्काइदिने होइन। अरूलाई एउटा सानो चोट लाग्यो भने त्यो चोट बाँदरलाई चोट लाग्यो भने उसको साथी ल्याएर कोठाको कोठाकै गरेर यत्रो ठुलो बनाएर मर्छ क्या त्यो। त्यसले गर्दाखेरि हामी बाँदर जस्तो होइन, हामी मान्छे जस्तो बन्नुपर्छ भन्ने एउटा चाहिँ तपाईँको उद्घोष लिएर पनि श्रम संस्कृति आएको छ। म सबैजना पार्टीका तपाईँको चाहिँ यहाँ पार्टीका मान्छेहरू पनि हुनुहुन्छ होला, एक दुईजना को कति हुनुहुन्छ, सबै कार्यकर्ताहरूलाई म भन्न चाहन्छु, कृपया तपाईँहरू त्यो जुन पार्टीमा तपाईँहरूले 30 वर्षदेखि 15 वर्षदेखि झन्डा बोकिराख्नु भएको छ, त्यो पार्टीको माथिको नेतालाई हेर्नुहोस्। नेता अनुसारको हुन्छ पार्टी। तपाईँहरूले हर्क साम्पाङलाई हेर्नुहोस् अनि तपाईँको त्यो पार्टीको नेतालाई हेर्नुहोस्। त्यो हर्क साम्पाङ, जुन हर्क साम्पाङले 1 रुपियाँमा 100 पैसा हुन्छ, 1 पैसा मात्रै पनि मुखमा परेको दिन भ्रष्टाचार गरेर 1 पैसा मात्रै मैले खाएको छु भने त्यही पल मेरो प्राण जाओस् भनेर कसम खान्छ साल्पा सिलिचुङमा पाथीभरामा है। काठमाडौँ गएर तपाईँको छ नि होइन पशुपतिनाथ र तपाईँको स्वयम्भूमा होइन स्वयम्भूलाई भाकेर तपाईँको कसम खान्छ। हर्क साम्पाङलाई हेर्नुहोस्, दलका तपाईँको कार्यकर्ताहरूलाई म भन्न चाहन्छु, अनि तपाईँको नेतालाई हेर्नुहोस् है। कोठाभरि पैसा राख्ने, ट्रकका ट्रक दुई चार टिपर पैसा राख्ने, सुन हेराफेरी गर्ने होइन। हिजो अस्ति भुके चप्पलमा हिँड्दै थियो, आज 3टा घर छ उसको, विभिन्न खालको चाहिँ बिजनेस एम्पायरमा लगानी गरेको छ। त्यस्ता नेतालाई, त्यस्ता कुहिएको नेतालाई कति वर्ष बोक्नुहुन्छ हो? म प्रश्न गर्न चाहन्छु, कति वर्ष बोक्नुहुन्छ कुहिएको नेतालाई होइन, जसले चाहिँ तपाईँको पिठ्यूमा बसेर गुमुत गरिदिइराखेको छ, त्यसलाई बोकेर कति हिँड्नुहुन्छ? मलाई लाग्छ सम्पूर्ण कार्यकर्ताहरूले तपाईँहरूले चाहनु भएको यो देश बनोस् भन्ने नै होला, हो कि होइन? यता भनिदिनुहोस् त, हो कि होइन? हामीले गर्ने राजनीति एक पुस्ते हुँदैन। मैले यो कराइराखेको मेरो लागि होइन, मेरो लागि होइन, मेरो सन्तानले सुख पाओस्, मेरो तपाईँको शाखा सन्तानले, तपाईँको शाखा सन्तानले सुख पाओस्, यो देशको भविष्यले राम्रो होस् भनेर हामीले दुःख गर्ने होला नि त, होइन र? 20 वर्ष भयो पार्टीको झन्डा बोकेको, उसको पार्टीको मान्छेले के गरिरहेछ? एमसीसी पास गरिरहेछ। के हो एमसीसी भन्दा? एमसीसी भनेको चाहिँ यो देशको नदी नाला सबै तपाईँको छैन विदेशीलाई दिइपठाउँ भन्ने सन्धि हो। यो देशको कानुन भन्दा विदेशीसँग गरेको सम्झौता चाहिँ ठुलो भन्ने कानुन हो, होइन? उनीहरूले जे गर्दाखेरि पनि उनीहरूलाई कानुन नलाग्ने भन्ने सम्झौता हो है। हाम्रो देशको निर्णय तपाईँको बारीमा धान रोप्ने कि मकै रोप्ने भनेर मैले भन्नु पर्यो भने त्यो तपाईँको बारी हो र? हो भन्नु न, हो कि होइन? होइन, तपाईँको बारी होइन। त्यस्तो खालको हाम्रो देशको निर्णय तपाईँको चाहिँ विदेशलाई सोधेर गर्नुपर्ने भन्ने खालको असमान सन्धि हो एमसीसी। त्यो एमसीसी पास गर्ने तपाईँको छैन, त्यो दलका कार्यकर्ताहरूलाई मैले भनिरहेको छु, तपाईँहरूको नेताहरूले पास गर्यो एमसीसी है, तपाईँहरूको नेताहरू छ, सबै उभिदिनुहोस्। र अब हामी सामूहिक रूपमा यो देशलाई सम्झेर यो देशको माटोलाई वचन दिन्छौँ। यो कुनै धार्मिक तपाईँको छैन अनुष्ठान होइन, जुनै धर्म मान्ने मान्छेले पनि यो गर्न सक्छ। तपाईँ जहाँ उभिनु भएको छ त्यो उभिनु भएको ठाउँमा होइन, तपाईँले दाहिने हातले आफ्नो दाहिने हात यस्तो देखाइदिनु त, सबैको दाहिने हात छ कि छैन हेर, कति धेरै रहेछ है। आफ्नो दाहिने हातले खोटाङको दिक्तेलको हेलिप्याडको पवित्र माटो छोइदिनुहोस् प्लिज, छोइदिनुहोस्, सबैजनाले छोइदिनुहोस् है, नलजाइकन छोइदिनुहोस्। देशभन्दा लजाउनु हुँदैन, देशभन्दा डराउनु हुँदैन, देशभन्दा झर्को बान्नु हुँदैन, देशभन्दा हिचकिचाउनु हुँदैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँले यो देशको माटोलाई छुनु भएको छ। अब त्यो छोएको माटो छोएको दाहिने हातलाई तपाईँको देब्रेपट्टिको तपाईँको मुटु धड्किरहेको छातीमाथि राख्नुहोस्, मुठी पारेर राख्नुहोस्। यो देशलाई वचन दिन्छौँ अब हामी। वचन दिउँ कि नदिउँ?
हो, यो देशलाई वचन दिन्छौँ। अब हामी यो देशलाई वचन दिन्छौँ है। यो मलाई होइन है, मलाई दिएको वचन होइन आदरणीय दाजुभाइ दिदीबहिनीहरू है। मनाथेलाई तपाईँको छैन, चाहिँदैन तपाईँको वचन, तपाईँको मलाई सम्मान पनि खासमा चाहिँदैन। तर यो देशलाई तपाईँको माया पनि चाहिन्छ, वचन पनि चाहिन्छ, सम्मान पनि चाहिन्छ। जहाँ उभिनु भएको माटो हो, यो माटो नै अमर तत्त्व हो। हामी मान्छे मरेर जान्छौँ, हाम्रो बाजे मरेर जानुभयो, कतिको बाबा पनि मरेर गइसक्नुभयो होला, मेरो त बाबा पनि हुनुहुन्न, उहाँलाई सम्झन चाहन्छु आज म। कतिचोटि यो बाटोमा उहाँसँग हिँडेको याद पनि आइराखेको छ होइन। हामी सबै मरेर जान्छौँ, तर यो माटो मरेर जानु हुँदैन। यो माटो सधैँभरि बाँचिरहनुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि यो माटो सधैँभरि बाँचिरहने अमर माटोलाई, यो देशलाई, यो देश सधैँभरि बाँचिरहनुपर्छ भन्ने लाग्छ हामीलाई। पृथ्वी रहन्जेलसम्म यो देश रहिरहोस् भन्ने सच्चा मान्छे हो तपाईँ, यो देशको तपाईँको सच्चा नागरिक नेपाली हो भने अब तपाईँले यो माटोलाई इमान्दार भएर उच्च स्वरमा कराएर सबैले सुन्ने गरी नलजाइकन नहिचकिचाइकन यो देशको माटोलाई तपाईँले उच्च स्वरमा वचन दिनुहुनेछ। म यहाँ सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु। म जे भन्छु त्यही कुरालाई तपाईँले उच्च स्वरमा कराएर साह्रो गरी होइन, देब्रेपट्टि छातीमा हात राखेर तपाईँहरूले पनि दोहोऱ्याइदिनु होला, हुन्छ? धन्यवाद छ। म सबैले भन्नु होला, म पछाडिकोले भनेको छैन जस्तो देख्दैछु। म आफ्नो नाम भन्नु होला, आफ्नो नाम भनिदिनु होला सोडाले।
सागर राई।
यो देशको माटो छोएर,
यो देशको माटो छोएर,
खोटाङ दिक्तेलको माटो छोएर,
खोटाङ दिक्तेलको माटो छोएर,
यो देशको माटोलाई,
यो देशको माटोलाई, यो देशलाई वचन दिन्छु कि
यो देशलाई वचन दिन्छु कि श्रम संस्कृति महाअभियानको
श्रम संस्कृति महाअभियानको
विधानलाई अक्षरश पालना गर्दै,
विधानको
श्रमदानको महाअभियानमा लाग्दै
श्रमदानको महाअभियानमा लाग्दै
र अरूलाई समेत लाग्न प्रेरित गर्दै
र अरूलाई समेत लाग्न प्रेरित गर्दै
यो देशको स्वाधीनता,
यो देशको स्वाधीनता, भौगोलिक अखण्डता,
भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता
सांस्कृतिक विधि र
र सार्वभौम सत्ता
सार्वभौम सत्ता बचाइराख्न
बचाइराख्न जस्तोसुकै कठिन परिस्थितिमा पनि
जस्तोसुकै कठिन परिस्थितिमा पनि
सदैव प्रतिबद्ध,
सदैव परिबद्ध, कटिबद्ध,
कटिबद्ध, सचेत अनि सक्रिय रहनेछु।
सचेत अनि सक्रिय रहनेछु।
आफ्नो जिम्मेवारीमा रहेको कर्तव्य पूरा गरी छाड्नेछु।
आफ्नो जिम्मेवारीमा रहेको कर्तव्य पुरा गरी छाड्नेछु।
एउटा सच्चा इमान्दार देशभक्त श्रमदाता बनेर
एउटा सच्चा देशभक्त इमान्दार श्रमदाता बनेर श्रमदानको महाअभियानमा सदैव जोडिनेछु।
श्रमदानको महाअभियानमा सदैव जोडिनेछु। प्रकृति, संस्कृति र प्रविधि
प्रकृति, संस्कृति र प्रविधि
को अन्तर सम्बन्ध नै जीवन हो।
को अन्तर सम्बन्ध जीवन हो।
प्रकृति, संस्कृति र प्रविधिको
प्रकृति र संस्कृति
सन्तुलित र समुचित विकासले मात्रै
सङ्कुचित र विकासको मात्रै
मानव संसार र जगतको
मानव संसार र जगतको
रक्षा र उन्नति गर्न सक्छ भन्ने
रक्षा र उन्नति गर्न सक्छ भने
अनिवार्य श्रम र श्रमदान
अनिवार्य श्रम र श्रमदान को अभियान
को अभियानले मात्रै देशको अभाव र गरिबी र उत्पन्न द्वन्द्व, लडाईँ, विनाश र शान्तिको
अभाव र गरिबी र उत्पन्न दण्ड विनाश र
अन्त्य गर्न सकिन्छ भन्ने राजनैतिक दर्शन हर्कवादलाई आत्मसात गर्दै
अन्त्य गर्न सकिन्छ भने राजनीतिक हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा,
उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ
नैतिकता र देशभक्तिका साथ
उत्पादन र निर्माणको
उत्पादन र निर्माणको
श्रमदान महाअभियानमा
श्रमदान र महाअभियानमा निस्वार्थ भावले लागिरहनेछु, लागि पर्नेछु।
निस्वार्थ भावले लागिरहनेछु, लागि पर्नेछु। म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश।
म हो श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश।
हलो सरी जोतिन्छु म,
हलो सरी जोतिन्छु म,
हलो सरी जोतिन्छु म,
हलो जोतिन्छु म
मेरै देशको माटोमा,
मेरै देशको माटोमा,
आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा।
आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा।
वास्ता गर्नु छैन मैले,
वास्ता गर्नु छैन मैले,
कसले मलाई के भन्छ,
कसले मलाई के भन्छ,
आशा हेर्नु छैन मैले,
आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ।
कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ
ऐना हेर्दा जो देखिन्छ
उही हो देश बनाउने।
यो देश बनाउने,
ऐना हेर्दा जो देखिन्छ
ऐना हेर्दा जो देखिन्छ
उही हो देश बनाउने।
यो देश बनाउने,
आफ्नो देश बनाउनु छ,
आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने?
कसको आशा हेर्ने? म हुँ श्रमदाता।
म हो श्रमदाता।
धन्यवाद। भर्खरै यो हाम्रो वचनमा अन्तिम वाक्यले भने जस्तो, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा हामी कसलाई देख्छौँ? ऐना हेर्दा हामी कसलाई देख्छौँ? यदि ऐना हेर्दा तपाईँ आफैलाई देख्नुहुन्छ भने आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देश बनाउने तपाईँ खुद हो है। अब हामी त्यो स्तरबाट जाग्नेछौँ, अब हामी त्यो स्तरबाट जाग्नेछौँ। यो देश जति मेरो हो, जति यो देश हर्क साम्पाङको हो, त्यति नै तपाईँको पनि हो आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यसो भएको कारणले गर्दाखेरि हर्क साम्पाङले उसको भागको ढुङ्गा बोकोस्, तपाईँले आफ्नो भागको ढुङ्गा बोक्नुपर्छ। हर्क साम्पाङ जहाँ बस्छ त्यहाँ श्रमदान गर्छ, तपाईँ दिक्तेलमा बस्नुहुन्छ, तपाईँ दिक्तेलमा श्रमदान गर्नुहुन्छ। हामी रोएर बाँच्दैनौँ। अब विदेशी प्रभुलाई ढोगेर विदेशीको इसारामा चल्दैन यो देश। यो देश तपाईँ हामीले चलाउनुपर्छ। तपाईँ हाम्रो आशा र आवश्यकता भावना अनुसार चल्नुपर्छ, हो कि होइन? त्यो चेतनाका साथ अब हामी कहिल्यै पनि ननिनाउने गरी बिउजेका छौँ। म सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक बधाई दिन चाहन्छु। अब तपाईँ हो श्रमदाता, श्रमदाता हो तिमी हौ यो देश बनाउने, श्रमदाता हो तिमी नै हौ यो देश बचाउने। अब यो देश बनाउने जिम्मा तपाईँको हातमा। तपाईँले यो देश बनाउनु भयो भने यो देश बन्ने हो, होइन भने बन्दैन। यो देश बचाउने जिम्मा तपाईँको हातमा। यदि यो देश तपाईँले बचाउने हो भने यो देश बस्ने हो, होइन भने यो देश बस्नेवाला छैन। तपाईँले यो देश बनाउनको लागि तपाईँले उद्घोष गर्न चाहनुहुन्छ, यो देश तपाईँले बनाउने हो। तपाईँ यो देश बचाउन चाहनुहुन्छ, तपाईँले यो देश बचाउने हो। धन्यवाद दिन चाहन्छु सबैजनालाई। अब हामी श्रमदानको गीतमा नाच्नेछौँ। श्रमदाता हो तिमी हौ यो देश बनाउने भए, सरी, त्यो गीतमा पनि नाच्नेछौँ। के छैन, छैन हाम्रो? ल, श्रमदाता हो तिमी हौ यो देश बनाउने भन्ने गीत लगाइदिनुहोस्। दुईटा गीतमा नाच्नुपर्छ। खोटाङमा आएको नि त्यसो त होइन, कलाकारहरूको उर्वरा भूमिमा आएको हो। त्यसो भएको कारणले गर्दाखेरि सधैँ एउटा गीतमा नाच्थ्यौँ, आज दुईटा गीतमा नाच्छौँ। साउन्ड सिस्टम त्यति